विशेष गरी आजको कार्यक्रम सञ्चालक हाम्रो माधव सर लगायत र हाम्रो रेम सर, मलाई यो जुम मिटिङमा आबद्ध गराउनु भउने, विशेष गरी हाम्रो रेम सरले मलाई आएर हाम्रो जुम मिटिङमा पनि म्याम हजुरले केही कुरा राखिदिनु पर्यो, केही कुरा चाहिँ हजुरको अनुभवहरू बताउनु पर्यो भनेर मलाई उहाँले निमन्त्रणा गर्नुभयो। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ हामी जति पनि देश विदेशबाट उपस्थित हुनुहुने सर मिस म्यामहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एकै मुष्टमा गुड मर्निङ अनि नमस्कार भन्न चाहन्छु। र यो अमूल्य समय भन्छु म चाहिँ, यो अमूल्य समय पाएको छु मैले 40-45 मिनटको। र मैले डिएक्सनको जति पनि पाएको बेनिफिट, स्वास्थ्य, समृद्धि, खुसी हेर्ने हजुरहरूको माझमा राख्नेछु। र म यो डिएक्सनमा कसरी आएँ र म यो डिएक्सन कसरी गरिरहेको छु, यस्तै यस्तै अनुभवका कुराहरू हजुरहरूलाई म बताउने छु आजको कार्यक्रममा। र विशेष गरी सम्झिनुपर्छ यो फाउन्डर हाम्रो दातो डाक्टर लिम्सोजिनलाई, उहाँलाई हामीले मनैदेखि सम्मान गर्नुपर्छ। ह्याप्पी गुड मर्निङ डिएक्सन हाम्रो दातो डाक्टर लिम्सोजिन। र यो डिएक्सनमा आबद्ध गराउनु हुने मेरो हस्बेन्ड विवेक घिमिरे, उहाँलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु, किनभने उहाँले गर्दा एउटा यो डिएक्सनको प्लेटफर्ममा आबद्ध हुने मौका पाएको छु र मैले उहाँलाई सम्झनै पर्छ। धेरैलाई लाग्दो होला रिता म्याम कसरी चाहिँ ESSD हुनुभएको होला, होइन? हामी यो क्वेसन गर्छौँ, कसरी ESSD हुनुभयो त रिता म्याम? डिएक्सनमा आएर उहाँले आफूले प्रोडक्ट खाएर हो कि अरूलाई खुवाएर हो कि, यी कुरा हामी बुझ्न चाहन्छौँ र मैले बुझाउनु पनि पर्छ। र यो डिएक्सन चाहिँ मेरो हस्बेन्डले मलेसियाबाट सुरु गर्नुभयो। उहाँ मलेसियामा एउटा रोजगारीको सिलसिलामा मलेसियामा बस्नुहुन्छ, अहिले पनि उहीँ हुनुहुन्छ। उहाँ पनि त्यहाँ बस्दै जाँदा डिएक्सनको सिस्टम बुझ्न चाहनुभयो। उहाँ पनि एउटा स्वास्थ्यमा अलिकति समस्या आएपछि एकजना हाम्रो सर हुनुहुन्छ धादिङको सोम नेपाली सर, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो डिएक्सनमा आबद्ध गराइदिनु भएको छ र यो डिएक्सनको आबद्ध भएर अनि म पनि अहिले एउटा स्वास्थ्य समस्यामै परिरहेको बेला जब मैले यो डिएक्सनको अर्ग्यानिक खाना खाएँ अनि स्वास्थ्य पाएँ, अनि हजुरहरूको माझमा अघि हाम्रो सरले म्यामले भन्दै हुनुहुन्थ्यो, हामी डिएक्सनमा कतिजना कसैले साथीहरूले आउनुहोस्, यो डिएक्सनको बारेमा बुझ्नुहोस् भनेर हामी कति आएका छौँ भने कति हामी स्वास्थ्य बिग्रिएर के हो त, डिएक्सनको प्रोडक्ट खाँदा हामी कतै स्वास्थ्य हुन्छौँ त भनेर हामी आइरहेका छौँ कतिजना। अहिले त हामीलाई धेरै नै सजिलो छ, किनभने यसरी जुम अनलाइन क्लास सिक्न पाएका छौँ। हरेक नेपालका ठाउँ ठाउँ जिल्ला जिल्लामा डिएक्सन अफिसहरू छन्। हामी त्यहाँ गएर हरेक मिटिङहरूमा आबद्ध भएर बुझ्ने मौका नि पाएका छौँ। तर केही वर्ष अघि हामीसँग ह्यान्डफोन पनि थिएन, नेट पनि थिएन, यसरी बुकहरू पढ्न पनि पाएको थिइनँ, किनभने म त अझ पहाडी भेग सङ्खुवासभाको पहाडी भागमा बसेको मान्छे। यस्तो अनलाइन त अहिले पनि हाम्रोमा नेट कमी कमी नै छ, यस्तो धेरै सुविधाहरू अहिले पनि त्यति धेरै छैन। तर डिएक्सन चाहिँ मेरो हस्बेन्डले मलेसियामै बसेर उहाँले आफू स्वास्थ्य भएर अनि डिएक्सनको अर्ग्यानिक खाना खाँदै जाँदा आफू स्वास्थ्य भएपछि म पनि एउटा रोगी भएर घरमा चाहिँ हरेक पूर्वका धेरै हस्पिटलहरू काठमाडौँसम्म आएर धेरै उपचार गरिरहेको थिएँ। त्यसको साथै उहाँले आफू खाएर स्वास्थ्य भएपछि पक्कै पनि मेरो परिवारलाई खुवाउँछु, यो खाएपछि, यो अर्ग्यानिक खाना खाएपछि स्वास्थ्य हुँदो रहेछ भनेर उहाँले मलाई पनि विदेशबाट त्यतिखेर यसो कोही आउने साथीहरूलाई सङ्खुवासभा भोजपुर कहाँ कहाँको आउनुहुन्थ्यो होइन, एकजना सर भोजपुरको हुनुहुन्थ्यो होइन। अहिले भएदेखि म उहाँसँग धेरै परिचय लिन्थेँ होला, धेरै कुराकानी गर्थेँ होला। त्यतिखेर के थियो, हामी गाउँमा बसेको मान्छे त्यसै पनि जेन्ट्ससँग होइन एउटा लेडिज बोल्न पनि डराउनु पर्ने स्थिति थियो। आउँदाखेरि उहाँले प्रोडक्ट बोकेर घरमा आउँदा पनि उहाँसँग म हजुरको नाम के हो, कुन ठाउँमा बस्नुहुन्छ भनेर सोध्ने पनि एउटा दिमाग रोइनछ क्या। म अहिले सम्झिन्छु उहाँलाई प्रोडक्ट लिएर मेरो घरमै पुग्नु भएको थियो, तर पनि उहाँ अहिले कहाँ हुनुहुन्छ मलाई याद भएन।
तर मलाई त्यो दिन उहाँले प्रोडक्ट मलाई कफी आरजिएलहरू उहाँ बोकेर मेरो घरमा पेस्ट, खास गरी पेस्ट बोकेर जानुभएको मलाई अझै याद छ। तर उहाँ भोजपुरको हुनुहुन्छ, भोजपुर जिल्लाको चाहिँ हुनुहुन्छ, म शङ्खसभा उहाँ भोजपुर, हामी यो वारिपारी जिल्लाको। तर पनि मैले उहाँलाई तपाईँको घर कहाँ हो के हो भनेर मैले भन्न सकिनँ, किनभने हामी एउटा पहाडी जिल्लामा बसेका, त्यहाँमाथि पनि एउटा बुहारी भएर घरभित्रै घर धन्दामै होइन त्यहीँ अल्मल्ली राखेको मान्छे यसरी चिनजान गर्नुपर्छ, परिचय गर्नुपर्छ भन्ने अलिकति थिएन हामीसँग, कन्सेप्ट पनि थिएन। हामी घर परिवारमै अब कसले के भन्छ कि के गर्छ कि होइन, यस्तो यस्तोमा पछाडि परिरहेका। तर पनि उहाँले चाहिँ डिएक्सनको प्रोडक्ट भोजपुरको मान्छेले लगभग भोजपुरको नै अलिक टाढै हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँ भोजपुर सदरमुकाम एरियाकै हुनुपर्छ जस्तो लागिरहेको छ। त्यो सदरमुकामबाट त हाम्रो शङ्खसभा आउनु त लगभग एक दिनभन्दा अहिले पनि गाडीमै एक दिन लाग्छ, त्यतिखेर त अझ बढी नै हुन्थ्यो होला। त्यसरी उहाँ आउँदाखेरि पनि चिनजान भएन, तर उहाँले ल्याएको कफी खाएँ, तर कसरी खाने भन्ने पनि हामीले जानेको थिएनौँ। एउटा कफी न पानीमा उमालेर पनि खाइयो होला पहिला पहिला, पछि पछि त उहाँले यसो फोनमा यसरी खानुपर्छ भन्नुभयो होला, पहिला बा उमालेर चिया पकाए जस्तो गरेर नि खाइयो होला, यति एक मुठी चिनी राखेर पनि खाइयो होला, किनभने त्यो कफीको महत्त्व बुझेको थिइनँ नि त मैले त्यतिखेर। यो प्रोडक्ट कस्तो हो भनेर मैले बुझेको थिएन, किनभने उहाँले पठाइदिएको खानुपर्छ भनेर उहाँको लागि खाइदिएको थिएँ, मेरो लागि पनि खाएको थिएन। अघि हाम्रो म्यामले भन्नुहुन्थ्यो नि स्वास्थ्य के हो, त्यो कुरै बुझेका थिएनौँ हामी। हामीले हाम्रै शरीरको बारेमा नबुझेका मान्छे हामी कस्तो खानुपर्छ भनेर अघि हाम्रो माधव सरले भन्दै हुन्थ्यो, नेपालको खाजा के हो त भन्दा चटपटे, पानीपुरी, चाउमिन है यस्तै यस्तै थियो। त्यो हाम्रो स्वास्थ्यलाई त्यसले कति फाइदा गर्छ भन्ने कुरा पनि हामीले बुझेका थिएनौँ, अझै बुझेका छैनौँ हामीले। कति मान्छेले जब हामी यो डिएक्सनमा आबद्ध हुने केही सर मिस म्यामहरूले चाहिँ हामीले अलिकति स्वास्थ्य बुझेका छौँ, किनभने स्वास्थ्यलाई आवश्यकता चाहिँ यो अर्ग्यानिक प्रोडक्ट रहेछ है, यो गानोधर्मा रहेछ है, मोरेन्जी जुस रहेछ, यो चाहिँ हामीलाई स्वास्थ्यलाई आवश्यकता पर्छ। किनभने बाहिरबाट अब जस्तै हामीले खाना खानै पर्यो, हामी जति पनि काठमाडौँमा छौँ, काठमाडौँमा जति पनि हाम्रो बसाइ छ, हामी सबैजना चाहिँ काठमाडौँमा बसेर हामी अर्ग्यानिक खान्छौँ भनेर हामीले शङ्खसभाको खानेकुरा खोजेर त भएन, यहाँ जस्तो आउँछ त्यस्तै खानु पर्यो। त्यसको लागिले हामीले अर्ग्यानिक खाना त पाउँदैनौँ। त्यो भएकोले हामीले डिएक्सन जति हामी यहाँ डिएक्सनमा आबद्ध भएका छौँ त्यति मान्छेले चाहिँ हामीले डिएक्सनको प्रोडक्ट खानुपर्छ, हाम्रो स्वास्थ्यलाई आवश्यकता छ भन्ने बुझेका छौँ। तर हामी धेरै साथीहरूलाई बुझाउन खोज्यो भने उहाँहरूले के भन्नुहुन्छ भने यो प्रोडक्ट खाँदा चाहिँ हाम्रो स्वास्थ्य हुन्छ भन्ने के ग्यारेन्टी छ भन्ने हामी यस्ता यस्ता कुराहरू पनि हामी गर्छौँ। डिएक्सनमा हामी हस्पिटलमा गयौँ बिरामी भएर भने हस्पिटलमा गइसकेपछि फलानु थोक तपाईँको ब्लड चेक गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ, सिटी स्क्यान गर्छ भन्नुपर्छ, हामी सबै गर्छौँ। त्यहाँ चाहिँ हामी फलानु ग्यारेन्टी छ छैन या हामी त्यो कुनै कुरा सोध्दैनौँ। तर हामी डिएक्सनमा आउने मान्छेहरू धेरै हामी मै सोध्छु, यो मै भन्थेँ कि पहिला मेरो हस्बेन्डले यो डिएक्सनको प्रोडक्ट खाऊ, यो डिएक्सनको बारेमा बुझ, यसको बारेमा सिक, यसमा मिटिङमा जाऊ भन्दा मै पनि मान्दैन थिएँ, किनभने मैले यसको बारेमा बुझेको थिइनँ। जब मैले बुझ्ने मौका पाएँ, जब जुम अनलाइन क्लासहरू पाएँ, जब काठमाडौँमा बसेर चाहिँ मैले डिएक्सनको बारेमा धेरै कुराहरू सिक्ने मौका पाएँ, त्यसबाट पछिबाट चाहिँ मैले डिएक्सनको अर्ग्यानिक खाना खानुपर्छ है, मेरो स्वास्थ्यको लागि आवश्यकता छ है, अहिलेको परिस्थितिमा आवश्यकता छ है। जबकि म हिजो स्वास्थ्य बिग्रिएर म चाहिँ एउटा ग्यास्ट्रिक अल्सर भएर मेरो आँखाको पनि समस्या थियो, मैले -2.5 को चस्मा लगाएर हिँड्ने मान्छे मै थिएँ। लगभग 10 वर्ष मैले चस्मा लगाएको थिएँ। एउटा अल्सरको बिरामी भएर मैले धेरैवटा पूर्वका हस्पिटलहरू धाएर काठमाडौँसम्म आएर उपचार गरिरहेको थिएँ। त्यसको साथसाथै मैले यो डिएक्सनको प्रोडक्ट खाने अवसर पाएँ अनि खाँदै जाँदा स्वास्थ्य पनि भएँ, खुसी भएँ, मैले एउटा नयाँ जीवन पाएँ। त्यसको साथसाथै हजुरहरूको माझमा आएर हिजो म आफ्नो परिचय दिन नसक्ने मान्छे, यहाँ आएर जुम अनलाइन त के मेरो फेस देखाएर म पहिला पहिला मिटिङमा जाँदा म फेस देखाउँदैन थिएँ, किनभने मेरो हस्बेन्डले जब लकडाउन सुरु भयो अनि जुम अनलाइन क्लास हाम्रो तारा सरले चलाउनु भयो, त्यसमा उहाँले चाहिँ यहाँ आउने, यहाँ टाइम अब के गरेर बस्ने त रुममा, त्यतिखेर लकडाउनमा बाहिर निस्केर हिँड्नु हुँदैन थियो, हामी 3 महिनासम्म रुमभित्र बस्यौँ। त्यतिखेर चाहिँ उहाँले यो जुम अनलाइन क्लास चलाउनु भयो। अनि यसमा आउने, यसमा केही कुरा सिक्नुपर्छ, केही कुरा बोल्नुपर्छ, सिक्नुपर्छ भन्दाखेरि पनि कसरी जाने, कसरी बोल्ने भनेर म भिडियो अफ गरेर बस्थेँ। र पनि मलाई चाहिँ हाम्रो तारा सरले अब सरलाई चिन्नु भएकोले मलाई पनि चिन्नु हुँदो रहेछ, मैले उहाँलाई खासै चिन्दैन थिएँ, उहाँले चाहिँ मलाई चिनिरहनु भएको रहेछ, फलो गरिरहनु भएको छ। र त्यहाँ गइसकेपछि उहाँले बोलाउनुहुन्थ्यो, बोलाउँदाखेरि पहिले पहिले गएर म आफ्नो परिचय दिन पनि हामीलाई चाहिँ अलिकति सहज हुँदैन थियो, किनभने अब पढाइ पनि कम्ती नै हो, यसो आफ्नो नाम लेख्न मात्रै जान्ने मान्छे, त्यस्तो धेरै पढे गुनेको पनि होइन। अनि यसरी बोल्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने पनि थिएन, किनभने हामी घर परिवारमै, आफ्नै घर आफ्नै परिवारमै सीमित भएर बसेका मान्छे, त्यसरी बाहिर निस्केर बोल्ने, कसरी बोल्ने भन्ने पनि सिकेका थिएनौँ। अघि हाम्रो म्यामले भन्दै हुनुहुन्थ्यो नि, हामीले बोल्न सिकेका छौँ, हरेक कुराहरू सिक्ने एउटा अवसर पाएका छौँ, स्वास्थ्यको बारेमा बुझ्ने मौका पाएका छौँ, हामीले यही पाएका छौँ डिएक्सनमा। हुन त अझै धेरै पनि पाउँछौँ, हामीले सिक्दै जानुपर्छ, कन्टिन्यू जानु पर्यो, हामीले बुझ्ने कोसिस गर्नु पर्यो। हाम्रो सरले भन्दै हुनुहुन्थ्यो कहाँसम्म पुग्छु, कहाँसम्म पुर्याउँछ डिएक्सनले भन्नुहुन्थ्यो। डिएक्सनले हामीले जहाँसम्म पुर्यायो त्यहीँसम्म पुर्याउँछ, तर हामीले के गर्ने भनेर अगाडि बढ्न चाहिँ चाहनु पर्दो रहेछ। डिएक्सनले त हामीले नगरी छोडिदिन्छ नि डिएक्सनले त, तर गर्न त हामीले पर्यो नि, किनभने मैले नगर्दा पनि मेरो हस्बेन्डले गरिरहनु भएको थियो, मैले अब त्यसको बारेमा बुझ्ने मौका नै पाएको थिइनँ। त्यत्तिकै म गर्नुपर्छ भन्दा हुन्छ हुन्छ भन्दै बस्थेँ। जब बुझ्ने मौका पाएँ, जब मैले यो डिएक्सनको अर्ग्यानिक प्रोडक्ट खाएर स्वास्थ्य पाएँ, त्यसपछिबाट मैले बोल्न पर्छ भन्नुहुन्थ्यो उहाँले, आफू स्वास्थ्य भएको कुराहरू बोल्ने हो, यहाँ केही ल्याएर जोड्नु पर्दैन। हिजो कुन समस्या भएर तिमीले यो प्रोडक्ट खाएको थियो अनि कस्तो भयो, तिनै कुराहरूलाई बिस्तारै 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 फलो गर्दै जाने, बिस्तारै कन्टिन्यू दिने हो। डिएक्सनलाई हामीले आज चाहिँ गर्छु भोलि गर्दिनँ भनेर हुँदैन, हामीले यसलाई चाहिँ निरन्तरता दिँदै जाने, निरन्तरता दिँदै जाने। होला हामी अहिले सिए हुन नसकौँला, तुरुन्तै क्राउन एम्बेसडर हुन नसकौँला, ट्रिपल डायमन्ड हुन नसकौँला, तर हामीले सिस्टमलाई फलोअप गर्दै गयौँ भने डिएक्सनको सिस्टम भोलि मेरा छोराले, भोलि मेरा नातिले पनि गर्न पाउने सिस्टम छ नि त डिएक्सन। आजै गरेर अहिले गरिहाल्नुपर्छ भन्ने पनि छैन, गर्न सके अझै राम्रो, हामी अघि बढ्न सके धेरै राम्रो, तर पनि निरन्तरता चाहिँ दिन पर्ने रहेछ भन्ने सम्म कुरा बुझ्यो। अघि हाम्रो म्यामले भन्दै हुनुहुन्थ्यो हामीले पिबी भनेको क्या हो, बोनस भनेको क्या हो, केही बुझ्ने ठाउँ पाएका थियौँ त थिएन नि। एउटा डिएक्सनको कफी पेस्ट खान्थ्यौँ, त्यही पनि अर्काका लागि खाइदिन्थ्यौँ। जब नेपालमा सिस्टम आए मैले पनि त्यस्तै थिएँ क्या, म एसएसडी भइसक्दाखेरि पनि मैले यसको बारेमा बुझ्न पाएको थिइनँ, किनभने यो सिस्टम त मेरो हस्बेन्डले चलाउनु भएको हो, मैले चलाएको त होइन। तर डिएक्सनको सिस्टम के छ त भन्दाखेरि एउटा श्रीमानले गर्दा श्रीमतीले पनि त्यही सिस्टम पाउने चाहिँ सिस्टम डिएक्सनमा मात्रै छ। यति कुरा हामीले बुझिरहनुपर्छ कि श्रीमानले गरेको अथवा श्रीमतीले जसले भए पनि सर एसएसडी हुनुभयो, मैले पनि त्यही सिस्टम अथवा त्यही सिस्टमलाई फलो गर्न पाएको छु। मैले यहाँ अर्को सिस्टम, नयाँ सिस्टम जोइन गरेर मैले गर्नु परेको छैन कि डिएक्सनको सिस्टम हेर्नु हो। यहाँ कतिजना हाम्रो कर्मचारी सरहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने एउटा अर्ग्यानिक खानाको एउटा स्वास्थ्य समृद्धिको सिस्टम आएर जोडिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किनभने मेरो हस्बेन्ड कुनै पनि कर्मचारी हुनुहुन्थ्यो भने म त्यो लेभलमा पुग्न सक्थेँ, किनभने मेरो पढाइ थिएन, पढाइ नभएपछि त हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यो स्टेपमा पुग्ने भनेको त पढेरै जाने हो नि, तर डिएक्सनमा पढेर परेन कि, यहाँ त पढेर अनि गरेर खाएर अथवा पाएर जान पर्ने सिस्टम चाहिँ डिएक्सन छ। त्यो भएकोले म एसएसडी कसरी भएँ भन्दा हजुरहरूले बुझ्नुभयो होला, मेरो हस्बेन्डले सुरु गर्नुभयो त्यही सिस्टम चाहिँ मैले पनि पाएँ। अहिले म जहाँ गए पनि यी एसएसडी रिता घिमिरे, मैले गरेको केही छैन, मैले सुरु गरेको पनि होइन, मैले यहाँसम्म ल्याएको पनि होइन, यसमा केही वर्षबाट चाहिँ केही सपोर्ट चाहिँ मैले मेरो हस्बेन्डलाई गर्ने मौका पाएँ। मैले गरेर त यहाँसम्म पुग्थेँ अथवा पुग्दैन थिएँ, तर उहाँले गरिराखेको सिस्टम पनि मैले अँगाल्न पाउँदा त्यसमा पनि म गौरव छु नि। यति राम्रो सिस्टम छ कि डिएक्सनको। भोलि हामीले ट्रिपल डायमन्ड अथवा क्राउन डायमन्डमा पुर्याएर छोड्यौँ भने पनि त्यो सिस्टम मेरो छोराले भोलि त्यही सिस्टम पाउँछ, उसले जिरोबाट सुरु गर्नु पर्दैन। हेर्नुहोस्, त्यो भएकाले हामीले डिएक्सनले छोड्ने भन्दा पनि मैले चाहिँ यसलाई छोड्न हुँदैन है, यो मेरो लागि मात्रै होइन, भोलि भावी सन्तानका लागि पनि यति राम्रो सिस्टम छ। जुन सिस्टम बुवाले सुरु गर्नुभयो, छोराले, नातिले, जसले पनि पायो गर्नु चाहिँ पर्यो, नगरी त फल त लाग्दैन केही कुराको पनि होइन। कुनै पनि बिरुवा नरोपी फल त लाग्दैन। बिरुवा रोप्न चाहिँ छोड्नु भएन है हामीले, बिरुवा निरन्तरता दिने होला। हामीले भन्ने बित्तिकै डिएक्सनको सिस्टममा आबद्ध हौँ न, यो डिएक्सनको अर्ग्यानिक प्रोडक्ट खाऊँ न, कफी खाऊँ न। जुन एउटा कफीले चाहिँ हाम्रो स्वास्थ्यको लागि होइन, अल्सरदेखि लिएर सुगर प्रेसरको बिरामीलाई पनि खान मिल्ने, यो खाऊँ न त भन्दाखेरि होला कसैले होइन यो छैन यताउता भन्नु होला कसैले, कसैले होइन मैले त्यो सुनेको थिएँ, एउटा साथीले त भन्दै थियो त्यो डिएक्सनको पेस्ट चलाउनु, कफी खानु, त्यहाँको अर्ग्यानिक प्रोडक्टहरू युज गर्नु भन्दै थियो भन्न त भन्ने कोही साथी भेट्नुहुन्थ्यो भने कोही होला एका दुईका होइन मैले त पहिला नै गरेको थिएँ त्यो मैले छोडेको भन्ने पनि भेट्नु होला। तर त्यो छोडेको अथवा मैले पहिला सुनेको थियो भन्नुभन्दा पनि अहिले त हरेक जुम अनलाइन क्लास छन्, हरेक अफिसहरू छन्, त्यहाँ गएर हामीले बुझ्ने हाम्रा हरेक लिडर सरहरू हुनुहुन्छ, उहाँ गएर बुझ्ने मौका पाउँछौँ। के हो त भनेर हामीले त्यसलाई निरन्तरता फलो गर्दै जाउँ। र आफ्नो हामी कतिजना कस्तो छ भने जस्तै मैले अघि भने मेरो हस्बेन्डले मलाई डिएक्सनमा आबद्ध भएर गर्नुपर्छ भन्दाखेरि मैले पनि केही समय सुनेको थिइनँ, तर जब मैले बुझेँ त्यसबाट मैले उहाँलाई त्यसमा सपोर्ट गर्न थालेँ। हामी जति पनि सर मिस म्यामहरू कसैले भन्नुहुन्छ मेरो त घरमा श्रीमतीले सुन्नै मान्नु भएन, कसैले भने मेरो हस्बेन्डले सुन्नै मान्नुहुन्न यो डिएक्सनको कुरा गर्दा म त लुकी लुकी अफिस आउँछु भन्ने यस्तो यस्तो पनि हामीले भेटिरहेका छौँ। तर यो हो कि हामीले पहिला आफ्नो परिवारलाई बुझाउनै पर्ने रहेछ। किनभने मलाई हिजो मेरो हस्बेन्डले मलाई बुझाउनु भएको थिएन भने म हजुरहरूको माझमा यहाँ कतिजना देश विदेशबाट होइन हाम्रो पुस्ता सर हेरिरहनु भएको छ, हाम्रो पनि उहाँ छिमेकी जिल्लाकै हुनुहुन्छ मेरो, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। हामी जहाँ जहाँको भए पनि भेट हुने थिएन मलाई। जब यो डिएक्सन सिस्टमले गर्दा हेर्नुहोस् त यहाँ कतिजना सरहरूलाई मैले अहिले पनि चिनिरहेको छुइनँ, नयाँ नयाँ हुनुहुन्छ। कतिजना सर मिस म्याम हाम्रो सावित्री म्याम हाँसिरहनु भएको छ मजाले, उता उहाँ कार्यक्रम चलाएर फेरि यता आएर चाहिँ हाँसिरहनु भएको छ हाम्रो कोपिला म्याम। हामी कतिजना चाहिँ हामी निरन्तरता जोइन भएर यही डिएक्सनले गर्दा भेट गराएको हामीलाई, हामी यहाँ अन्त गएर भेट भएको होइन, यही डिएक्सनको सिस्टमले गराउँदा भेट भएको छ। हेर्नुहोस् त यो सिस्टम कहाँ कति राम्रो छ भन्ने कुरा हामी बुझ्न चाहिँ चाहनु पर्दो रहेछ। हिजो मैले पनि बुझ्न चाहेको थिइनँ, तर जब यी जुम अनलाइन क्लास अनि हरेक डिएक्सन अफिस अनि हाम्रा हरेक ग्रेट सरहरू ग्रेट म्यामहरूसँग बुझ्ने मौका पाएपछि मान्छे त्यसै नेगेटिभ मान्छे पनि पोजिटिभ हुँदै आउँछ भनेर अघि हाम्रो म्यामले भन्नुहुन्थ्यो होइन। हिजो हामी नेगेटिभ सोच्ने मान्छे अहिले पोजिटिभ हुँदै आएका छौँ भन्नुहुन्थ्यो। हो, त्यही रहेछ कि हामी पोजिटिभ कुराहरू मात्रै सिक्न चाहन्छौँ। हामी सबै, म सिक्न आएको छु, म यहाँ हजुरहरूलाई केही सिकाउन आएको छुइनँ, म पनि सिक्न आइरहेको छु। मैले पनि धेरै कुराहरू अझै सिक्नु छ, धेरै कुराहरू बुझ्नु छ र डिएक्सनको सिस्टममा धेरै अगाडि पनि बढ्ने कोसिस जारी नै छ। तर यसलाई निरन्तरता दिनुहोस् र आफ्नो परिवारलाई फर्स्टमा म यही भन्न चाहन्छु कि हजुरहरूले आफ्नो घर परिवार, आफ्नो श्रीमती, आफ्नो छोराछोरीलाई चाहिँ हामीले सिकाउनै पर्छ। मेरो पनि बाबु छ एउटा, अहिले बाहिरै छ युकेतिर। उसले पनि यो डिएक्सनको नेपालमा हुन्जेल उसले 11-12 पढ्दाखेरि पनि डिएक्सनको बारेमा मैले अफिस लान्थेँ। त्यो अफिसमा गएर उसले हरेक मिटिङहरूमा एटेन्ड गर्ने, डिएक्सनको बारेमा बुझ्ने, अनि उसलाई प्रोडक्टहरू अति मनपर्ने प्रोडक्टहरू डिएक्सनको स्पाइरुलिना अति बच्चाहरूले मोरेन्जी जुस अहिले पनि युकेमा मेरो बाबु उहाँ पनि अस्ति मैले यहीँबाट पनि पठाइदिएँ केही सामानहरू, केही सामान उसले वहीँबाट पनि लियो। किनभने स्वास्थ्यको बारेमा अलिकति हामीले आफूले पनि बुझ्नुपर्छ। त्यो कुरा बच्चाहरूलाई सिकाएपछि अघि हाम्रो सरले भन्दै हुन्थ्यो नि, हामी धेरै जस्तो चटपटे मोमो यस्तो यस्तो। हिजो हामीलाई पनि त्यो स्वास्थ्यको बारेमा म के हो, मेरो स्वास्थ्य के हो भनेर नबुझ्दाखेरि म पनि त्यही चटपटे नै खान्थ्यौँ, किनभने हामी जिब्राको स्वाद मात्रै हेर्थ्यौँ, स्वास्थ्य के हो भनेर हेर्दैन थियौँ। जब अहिले स्वास्थ्य चाहिँ हाम्रो अमूल्य जिनिस हो नि, अमूल्य हो कि होइन त? एउटा किडनी बिग्रिँदाखेरि मान्छेको जिन्दगी कहाँ पुगेको छ, परिवार कहाँ पुगेको छ, र पनि हामीले स्वास्थ्यको बारेमा बुझिरहेका थिएनौँ, बुझ्नै खोजेका थिएनौँ। अहिले एउटा जति नै धनी मान्छे होस् न, एउटा किडनी बिग्रेछ के हुन्छ, परिवारको अवस्था के हुन्छ, हामी कहाँ पुग्छौँ? कति अमूल्य अमूल्य जिनिस चाहिँ हामीसँग रहेछौँ त, ती अमूल्य जिनिसलाई हाम्रो शरीरलाई हामीले नै बुझेका थिएनौँ। तर यहाँ स्वास्थ्यको बारेमा जब बुझ्ने मौका पायौँ नि, त्यसपछिबाट हामीले आफ्नो माया आफैले गर्न थाल्यौँ। हिजो हामीले अर्काको माया गरेर हिँड्थ्यौँ भने आफ्नो माया गरेका थिएनौँ, तर अहिले के गर्छौँ हामी? आफ्नो माया गर्छौँ अनि त्यसपछिबाट मात्रै अरूको माया गर्छौँ। जुन माया मैले स्वास्थ्य भएँ अनि कोही अस्वस्थ हुनुहुन्छ, उहाँहरूले पनि यो डिएक्सनको बारे के हो भनेर बुझ्न चाहनुभयो भने यो डिएक्सनको यस्तो प्रोडक्ट खानुहोस्, यो चाहिँ हाम्रो स्वास्थ्यको लागि काम गर्छ भनेर उहाँहरूलाई अघि हाम्रो सरले भन्नुहुन्थ्यो नि, मलाई सामाजिक सेवा गर्न मन लाग्छ। हामीले सामाजिक सेवा पनि यहीँ पाइरहेका छौँ, किनभने हिजो कतिजना अस्वस्थ हुनुभएको साथीहरू यहाँ जोइन भएर यो अर्ग्यानिक प्रोडक्ट खाएर उहाँहरू स्वस्थ भएका कुराहरू तपाईँले मलाई यो डिएक्सनमा आबद्ध गराइदिनु भयो। अनि यो डिएक्सनको प्रोडक्ट खाँदै जाँदा म पनि स्वस्थ भएको छु नि। तपाईँलाई विशेष धन्यवाद। तपाईँको यो गुण कहिले तिर्नु होला हेर्नु त, त्यहाँभन्दा ठुलो सम्पत्ति हामीलाई किन चाहियो? त्यो नै हाम्रो खुसी हो नि। उहाँहरूलाई आउनुहोस्, यो डिएक्सनको यस्तो यो प्रोडक्ट खानुहोस्, यो लाउनुहोस्, अनि यही खाएर अनि पाएका कुराहरू तपाईँले बिस्तारै आफ्नो परिवार आफ्नो घरमा चाहिँ बाँड्दै जानुहोस् भन्दाखेरि उहाँहरूले कतिजना खुट्टाको समस्या हुनुभएको, कतिजना ग्यास्ट्रिक अल्सरको समस्या हुनुभएको साथीहरू त्यो प्रोडक्ट खाँदै जाँदा स्वास्थ्य भएपछि उहाँहरूले हरेक टाइम कल गरेर तपाईँले यो बाटो अथवा यो डिएक्सनको सिस्टममा जोइन गराइदिनु भयो, यो अर्ग्यानिक प्रोडक्ट खाएर म कति स्वास्थ्य भएको छु, कति खुसी भएको छु, तपाईँको यो गुण म कहाँ गएर तिर्नु भन्दाखेरि आहा, त्यतिखेरको महसुस गर्नुहोस्। मैले धेरै धन्यवाद मैले लिइराखेको छु यो। तर हामी अहिलेको अहिले तुरुन्तको तुरुन्तै चाहिँ हामी चाहना हुँदैन। हामीले निरन्तरता जो साथीलाई, जो आफन्तलाई, जो डिस्ट्रिब्युटरलाई हामीले डिएक्सनमा आबद्ध गराएका छौँ उहाँहरूलाई कन्टिन्यू फलोअप गराउने, उहाँहरूसँग भेटघाट गराउने, उहाँहरूलाई अफिसमा लगेर डिएक्सन अफिसमा लगेर मिटिङहरू, हाम्रो सधैँ तिनकुने अफिसमा हामी मिटिङमा भेला हुन्छौँ होइन। हाम्रो सावित्री म्याम, हाम्रो धनबहादुर सर, हामी त यहाँ कन्टिन्यू भेला हुने साथीहरू छौँ होइन। त्यो भएकाले हामीले कन्टिन्यू त्यहाँ हामी किन गइरहेका छौँ भन्दा हाम्रो हरेक लिडरहरू चाहिँ हाम्रो राजु सरले हप्तामा एउटा एउटा नयाँ नयाँ लिडर ल्याएर हामीलाई सिक्ने अवसर दिनुभएको छ। हेर्नु, आनन्द गरेर कुर्सीमा बसेको छ, सिक्न पाएको छ, कति आनन्द छ। न त्यहाँ केही तिर्नुपर्छ न केही गर्नुपर्छ, तपाईँलाई आनन्दसँग कुर्सी राखिदिनु भएको छ हाम्रो राजु सरले। त्यहाँ जाने दिनभरि लिडरहरूको कुरा सुन्ने, कति बुझ्न सक्छौँ, कति लिन सक्छौँ, कति फलोअप गर्न सक्छौँ त त्यो आफ्नै हातमा छ। सरहरूले सबै त्यो जिम्मा लिनु त भएको होइन, तपाईँले यति गर्नै पर्छ भनेर भन्नु पनि हुन्न। हामीले कति गर्न सक्छौँ, निरन्तरता चाहिँ दिनै पर्छ। डिएक्सनमा निरन्तरता दिँदै गर्नुपर्छ, दिँदै गर्नुपर्छ बिस्तारै। होइन म थाकेँ गलेँ भनेर हामीले थकाइ मारेर चाहिँ हामी अघि बढ्न सक्दैनौँ। धेरैजना साथीहरू भन्नुहुन्छ मैले गरेर छोडेको भन्ने पनि पाउँछौँ। कोही हिजो अस्ति जोडिनु भएको साथीहरू अहिले क्राउन डायमन्ड भइसक्नु भएको छ। त्यो पनि त सफलता हो। सफलता हामीले त्यसरी हेर्ने हो, छोडेकालाई हेर्ने होइन, अगाडि बढेकालाई हेर्दै जाने हो, निरन्तरता दिँदै जाने हो। कन्टिन्यू डिएक्सनको प्रोडक्ट हामीले आफूले खाने हो कि पहिला हामी जुनसुकै प्रोडक्ट आफूले खाने, आफू स्वस्थ हुने, अनि त्यो कुरालाई निरन्तरता निरन्तरता दिँदै जाने, कन्टिन्यू हामी चाहिँ यो डिएक्सनमा आबद्ध हुने। यसरी हाम्रो सरहरूले गर्नुभएको जुम मिटिङमा आबद्ध गराउने, आबद्ध हुने, यो कुराहरू हामीले सेयरिङ गर्दै जाने, बिस्तारै बिस्तारै बुझ्दै जाने, अनि मात्रै हामीले चाहिँ गर्न सकिन्छौँ। किनभने गर्न सक्दैनौँ, यहाँ हुँदैन भन्ने कुरा छैन, हामीले निरन्तरता दिनुपर्छ। किन हुँदैन? मिनाराम सर पनि हिजो डिएक्सनमा आबद्ध हुनुभएको, एउटा स्वास्थ्य बिग्रेर नै उहाँ पनि डिएक्सनमा आबद्ध हुनुभएको। उहाँ खाँदै जाँदा अनि लाउँदै जाँदा अनि फलोअप गर्दै अहिले क्राउन एम्बेसडर भएर देखिरहेको छौँ हामीले, उहाँसँग प्रत्यक्ष भेट भइरहन्छ हाम्रो। उहाँले गरेरै हुनुभएको त हो नि क्राउन एम्बेसडर, त्यत्तिकै अगाडि त उहाँलाई नै आएन। त्यो भएकोले हामीले कन्टिन्यूसँग डिएक्सनको सिस्टमलाई, डिएक्सनको प्रोडक्टलाई अनि हामीले हरेक बुकहरू पढ्न पाउँछौँ। त्यो निरन्तरता हिजो अस्ति पनि हाम्रो शिव सरले एउटा बुक लेख्नु भएको रहेछ, त्यो किताब पनि हामीले ल्यायौँ निरन्तर। किनभने हिजो हामी चाहिँ मैले पढेको छैन, म पढ्दिनँ, अब छोराछोरी पढाउने, छोराछोरीलाई पालो दिने, अब हाम्रो पढाइ सक्यो भनेर बसेका मान्छे जब यो डिएक्सनको जुम अनलाइन क्लासहरू भेटेँ, जब जुम डिएक्सनका सिस्टमहरू भेटेँ, त्यसपछिबाट मैले पनि पढ्नुपर्छ, मैले पनि लेख्नुपर्छ, मेरो बारेमा मैले आफै केही गर्नुपर्छ भनेर पनि हामी पनि अहिले अघि बढिरहेका छौँ। हिजो मैले पढिसकेँ, मेरो छोराछोरी पढाउने भनेर बसेका मान्छेले जब यो जुम अनलाइन क्लास अथवा जुन डिएक्सनको सिस्टम भेट्यो नि, त्यसपछिबाट होइन मैले मेरो लागि म आफै गर्नुपर्छ भनेर पनि म पनि अघि बढ्दैछु। तपाईँहरू पनि त्यसै गरी आफ्नो लागि आफै अघि बढ्ने प्रयास गर्नुहोला। एउटा डिएक्सनको सिस्टमलाई अँगालेर अगाडि बढ्ने प्रयास गर्नु, एक दिन हामी सफल हुन्छौँ। कतिजना सरहरू यहाँ हामी ड्युटीको बावजुद पनि उपस्थित हुनुभएको छ, किनभने भोलि नेपालमा आउँदा उहाँहरूले त्यो सिस्टमलाई लिएर आउनुभयो भने भोलिको दिनमा उहाँहरूले यहीँ नेपालमा बसेर डिएक्सनको सिस्टम आफ्नो परिवारसँग बसेर यही सिस्टमलाई फलोअप गर्न सक्छु, गर्छु भनेर उहाँहरूले नि त हिम्मत गरेर यो सिस्टमलाई लिनुभएको छ। हामी कति नेपालबाट जोइन भएका छौँ। हामी जुन ठाउँमा भए पनि डिएक्सनको सिस्टमलाई अँगाल्नुहोस्, डिएक्सनको सिस्टमलाई अगाडि बढाउन खोज्नुहोस्। हामी पछि हामी आफै परिराखेका हुन्छौँ कि, किनभने केही गर्न सक्दिनँ, यस्ता यस्तै कुराले हामीलाई धेरै पछाडि ठेल्छ, धेरै। मलाई पनि धेरै कुराले पछाडि ठेल्दै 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 म बसिराखेको थिएँ गाउँमा, तर पछिबाट यो डिएक्सनले गर्दै गर्दै काठमाडौँ आएपछि फेरि यहीँ बस्ने मौका पाउँदाखेरि अगाडि बढ्ने एउटा मौका पाएको छु र अगाडि बढ्ने कोसिस पनि गर्छु, गरिरहेको छु। किनभने हामी हरेक मिटिङहरूमा जान्छौँ, हरेक कुराहरू सिक्छौँ यहाँ, किनभने सिक्न आइरहेका छौँ हामी यहाँ। कोही पनि हामी होला केही ग्रेट सरहरू त केही कुरा सिकाउन अथवा बुझेको कुराहरू भन्न आउनुभएको होला, तर म चाहिँ हरेक टाइम म जुम मिटिङमा जान्छु, म त्यहाँ सिक्न गइरहेको हुन्छु, बुझ्न गइरहेको हुन्छु। हामीले जुन कुरा पनि नसिकिकन नबुझिकन अनि चाहिँ अघि बढ्न अलिकति असम्भवै हुँदो रहेछ। त्यो भएकोले हामीले सिक्नै पर्ने रहेछ। जति कुरा हामीले सिक्छौँ, जति कुरा बुझ्छौँ, त्यति कुराले हामीलाई अगाडि बढ्न साथ दिँदो रहेछ। हिजो हामीलाई साथ नदिएको ठाउँमा पनि अहिले डिएक्सनले धेरै कुराहरू साथ दिएको छ, एउटा स्वास्थ्य दिएको छ, खुसी दिएको छ, फ्रिडम दिएको छ। डिएक्सनमा खुसी कहाँ पाइन्छ भनेर पनि मै भन्थेँ, कहाँ छ त खुसी, कसरी पाइन्छ? स्वास्थ्य हुनु नै एउटा खुसी हुनु हो। हामी स्वस्थै छैनौँ भने कसरी खुसी भएर कसरी यहाँ हाँसेर आएर बस्न सक्थ्यौँ, कसरी बोल्न सक्थ्यौँ? जब हाम्रो स्वास्थ्य नै अस्वस्थ थिएँ भने म यहाँ आएर बोल्न सक्दैन थिएँ होला। रेम सरले बोलाउँदा सर म त सक्दिनँ, म बिरामी भइरहेको छु, यता थिएँ उता थिएँ भन्थेँ होला। तर अहिले स्वास्थ्य भएर नै र खुसीको साथ जुन डिएक्सन सिस्टममा मेरो हस्बेन्डले मलेसियाबाट सुरु गर्नुभयो, अनि उहाँले भन्नुहुन्थ्यो यहाँ स्वास्थ्य समृद्धि खुसी सबै पाउँछ तिमीले यहाँ भन्दाखेरि मैले त्यो पनि पत्याएको थिइनँ। जब मैले डिएक्सनमा नेपाल काठमाडौँमा आएको लगभग 2-3 महिना मात्र भएको थियो म काठमाडौँ आएको, त्यतिखेर हाम्रो एउटा महाराजगञ्जमा एउटा कार्यक्रममा मलाई हाम्रो सूर्य सरहरूले बोलाउनु भयो, त्यहाँ गएको थिएँ।
त्यहाँ चाहिँ म त्यतिखेर हाम्रो सर एसएसडी मात्र हुनुहुन्थ्यो। त्यहाँ एउटा एसएसडीको सम्मान गर्दाखेरि म यति धेरै खुसी भएको छु कि त्यो डिएक्सनको खुसी मलाई त्यो दिनको खुसी म कहिल्यै पनि भुल्न सक्दिनँ। यति धेरै खुसी भएँ मैले, जहाँ चाहिँ मलाई अगाडि बोलाएर चाहिँ होइन, मञ्चमा बोलाएर एसएसडीको उहाँ श्रीमानले गर्नुभएको डिएक्सन, तर मैले यहाँ सम्मान पाउँदाखेरि खुसी कति भयो होला, त्यो दिनको खुसी मेरो सीमा छैन। त्यसपछिबाट नि मलाई चाहिँ अलिकति जोस आयो क्या डिएक्सन गर्दाखेरि, मलाई धेरै खुसी चाहिँ त्यो दिन लाग्यो। जुन मेरो विदेशमा हस्बेन्डले एउटा ड्युटी गर्न गइरहनु भएको, अहिले पनि 12-14 घन्टा ड्युटी गरिरहनु भएको छ, त्यसको साथमा उहाँले पनि त टाइम थिएन होला, र पनि उहाँले मैले यो डिएक्सनको सिस्टमलाई चाहिँ अँगाल्नुपर्छ, भोलि मेरो भविष्यका लागि, मेरा भावी सन्तानका लागि हुन्छ भनेर उहाँले गर्नुभयो। तर हामीले त्यो कुरा बुझिराखेका थिएनौँ, किनभने अर्ग्यानिक प्रोडक्ट खाएको थिएन नि त। अर्ग्यानिक प्रोडक्ट नखाएपछि त हाम्रो दिमागै पोजिटिभ होइन नेगेटिभतिर जान्छ। अनि त्यो भएर जब नेगेटिभ कुराहरूलाई हामीले निकाल्दै जाँदाखेरि जब पोजिटिभ कुराहरू बुझ्ने अनि सिक्ने मौका पाइयो, अनि जब मैले त्यो एउटा कार्यक्रममा सम्मान पाएँ अनि अत्याधिक झनै मलाई डिएक्सन गर्ने चाहिँ जोस जाँगर आयो कि जोस जाँगर आयो। त्यसपछिबाट गर्दै जाँदा केही समयपछि एसएसडी भयौँ हामी। त्यसमा पनि हाम्रो राजु सरले मलाई फेरि तिनकुने अफिसमा चाहिँ एसएसडीको सम्मान गर्नुभयो। हेर्नु है, खुसी स्वास्थ्य त पाएँ, त्यसपछि एउटा खुसी पनि मैले निरन्तरता पाउँदै गइरहेको छु। खुसी त हामीले यहीँभित्र खोज्दा पाउँदो रहेछौँ नि त, डिएक्सनभित्र हेर्नु खुसी पाउँदो रहेछौँ, खोज्दै जाँदाखेरि यहीँ पाएँ, स्वास्थ्य पनि पाएँ, खुसी पनि पाएँ, अनि हजुरहरू जस्तो हाम्रो ग्रेट सर म्यामहरू पनि मैले यहीँ पाएको छु, यही डिएक्सनभित्र पाएको छु। म यो डिएक्सनमा आबद्ध थिएन भने यहाँ मैले कसैलाई पाउने थिइनँ, कोहीसँग चिनजान हुँदैन थियो। भोलि हामी कुनै दिन नेपालमा विदेशमा हुनुभएको सरहरू नेपाल आउँदाखेरि उहाँहरूसँग नि त भेटघाट हुन्छ नि। केही समय त हो नि, विदेश बस्ने भनेको त केही समय हो, केही समयपछि त हामी नेपालमा डिएक्सनमा आबद्ध भएका सर मिस म्यामहरू अहिले जहाँ जहाँ भयो नि भोलि त हामी नेपालमा भेट हुन्छौँ। जस्तै अब पछि हामी लुम्बिनी जाँदैछौँ होइन, असोज 4 गते हामी 5 गतेको कार्यक्रममा लुम्बिनी जाँदैछौँ, त्यहाँ पनि हाम्रो धेरै सर मिस म्यामहरूसँग भेट हुन्छ। हामी यहाँ कतिजना, हामी सावित्री म्याम, हाम्रो धनबहादुर सर, हामी त गइ नै हाल्छौँ, अरू कति कतिजना सरहरू हुनुहुन्छ। हामी जाँदैछौँ डाक्टर लिमलाई भेट्न, हामी पर्सि ओके छ, हामी जाँदैछौँ सबैजना, हामी लुम्बिनीमा भेट हुनुपर्छ। के हो त भन्दा यही डिएक्सनले गर्दा हामीलाई लुम्बिनीमा भेट गराएको, नभए हामी लुम्बिनी भेट गर्न त कोहीसँग जाँदैन थियौँ नि त, जाने भए त अस्ति नै जान्थ्यौँ होला होइन। केले त हामीलाई लुम्बिनी पुर्यायो भन्दा यही डिएक्सनको सिस्टमले हामीलाई लुम्बिनी पुर्याउँदैछ। त्यहाँ फेरि हाम्रो धेरै ग्रेट सरहरू म्यामहरूसँग अनि हामी डाक्टर लिमसँगै प्रत्यक्ष भेट हुने हामी कति भाग्यमानी छौँ। नेपालमै पहिला पहिला डाक्टर लिमलाई भेट्न मलेसिया जानु पर्थ्यो, अहिले हामी प्रत्यक्ष लुम्बिनीमा भेट्दैछौँ केही समयपछि। भनेपछि हामी भाग्यमानी छौँ, जिउँदो भगवान्लाई हामी प्रत्यक्ष भेट्न लुम्बिनी जाँदैछौँ केही समयपछि। सबैजना हाम्रो सर मिस म्यामहरू आउनु होला, हामी त्यहाँ भेटेर भलाकुसारी गरौँला, एउटा डिएक्सनको सिस्टम मेडिटेसन त्यहाँ हामी गर्नेछौँ। हेर्नु त अहिले नेपालमा डिएक्सनले हामी चारैतिरका मान्छे भेट हुने मौका, फेरि डाक्टर लिमले होला कोही पूर्व पश्चिमका थियौँ होला, भेट हुँदैन थियौँ होला, तर डाक्टर लिम आउनुहुने भएपछि त हामी पक्कै लुम्बिनीमा भेट हुन्छौँ नि, हामी नेपाल अधिराज्यभरिका मान्छे। त्यो भएकाले हामीले निरन्तरता, जे कुरामा निरन्तर अनि फलोअप हुँदा हामीले खेतबारीमा खेती लाइयो भने पनि त्यसलाई निरन्तर भनाइ नै छ नि, धाउन्ते खेती घोकन्ते विद्या अरे। खेती पनि धाएरै मात्रै त हुने हो नि, त्यसलाई निरन्तरता दिनु पर्यो, गोड्नु पर्यो होइन, पानी लाउनु पर्यो, अनि मात्रै त फल्ने हो नि, नभए त फल्दैन। डिएक्सनमा पनि त्यही हो। आज हामीले भनेको साथीहरू नआउनु होला, केही साथीहरू नआउनु होला, केही साथी आउनु होला। जति आउनुहुन्छ उहाँहरूलाई निरन्तरता हामीले साथमा साथ हातमा हात लिएर अगाडि बढ्नुपर्छ, निरन्तरता दिनुपर्छ। जहाँ हामी छौँ त्यहीँबाट हामीले डिएक्सन सुरु गरौँ। म चाहिँ एउटा घर परिवार म सक्दिनँ, हामीले डिएक्सन गर्न बाहिर जानै पर्दैन त, आफ्नै घर आफ्नै किचनबाट गरौँ। किनभने हिजो खाएको चिया कफीलाई साइड लाएर डिएक्सनको ब्ल्याक कफी खाएँ। हिजो बजारबाट ल्याएको पेस्टलाई बाहिर लगाएर हाम्रो वासरुममा एउटा पेस्ट राखौँ दाँत ब्रस गर्नको लागि। हिजो बजारबाट ल्याएर नुहाएको साबुनको साटामा गानोजी सोफले नुहाऊँ, स्याम्पोले नुहाऊँ, त्यही हो नि त डिएक्सन गर्नु भनेको। एउटा डिएक्सनको अर्ग्यानिक प्रोडक्ट हाम्रो घरमा राखौँ अनि स्वास्थ्य हौँ, समृद्धि हौँ, खुसी हौँ, त्यही कुरालाई हामीले निरन्तरता दिउँ। डिएक्सन गर्नलाई म सक्दिनँ, किन बजारबाट ल्याएर हिजो हरेक खालका तेलहरू दलेकै हो, बजारबाट ल्याएर हरेक स्याम्पूहरूले पनि कपाल नुहाएकै हो, बजारबाट ल्याएर साबुनले पनि नुहाएकै हो। त्यसकै ठाउँमा हामीले डिएक्सनको प्रोडक्ट युज गर्नु त छ, त्यसलाई नै निरन्तरता दिउँ, त्यहीँबाट सुरु गरौँ, आफ्नै घरबाट, आफ्नै किचनबाट, आफ्नै परिवारबाट। हामीले कहीँ जानु पर्दैन डिएक्सन गर्नको लागि। अब बाहिर चाहिँ डिएक्सन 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 भनेर हिँड्ने, अनि आफ्नै घरमा पेस्ट छैन, गानोजी सोप छैन, स्याम्पो छैन भने हामी के डिएक्सन गर्छौँ? आफ्नै घरमा छैन भने अरूलाई के गर्नु भन्नु? आफ्नै घरबाट सुरु गर्नु। मेरो त पेस्ट, गानोजी साबुन वासरुममा राखिदिने, जो आएर नुहाओस् केही छैन। म आफू पनि त्यही युज गर्ने हो, अरूलाई पनि त्यही युज गर्ने हो। मेरो एउटा पेस्ट यहाँ आफ्नो रुममा रहन्छ, एउटा वासरुममा रहन्छ। त्यसकै लिपस्टिक युज गर्ने हो, त्यसकै क्रिम युज गर्ने हो, किनभने बजारबाट नि हिजो क्रिम ल्याएर लगाएकै हो, त्यसकै ठाउँमा डिएक्सनको क्रिम युज गर्ने, त्यसकै ठाउँमा डिएक्सनको लिपस्टिक युज गर्ने। हिजो हामीले अहिले पनि दल्छौँ नि हामी, होइन, राम्रो हुनका लागि लिपस्टिक लाउँछौँ, त्यसको ठाउँमा हामीले लाउने नै यही डिएक्सन लिपस्टिक हो। म अहिले पनि लगाएरै बसेको हो। त्यही भएर हामीले यही परिवर्तन गर्ने हो, यसलाई नै हामीले निरन्तरता दिने हो। यिनै प्रोडक्टहरू हामीले घर परिवारमा चलाउने हो। र यही हेर्नुहोस्, यही हो रातो च्याउ, हाम्रो चाहिँ सरले ल्याउनु भएको मलेसियाबाट। यो मसँग यो दुईटा छ, यो पोहोर परार आउँदा ल्याउनु भएको थियो, यो पोहोर आउँदा ल्याउनु भएको थियो। मैले चाहिँ यसलाई जतन गरेर हेर्दै राख्दै गर्छु। हेर्नु न, यति राम्रो छ, चम्किलो, यति राम्रो गानो रातो च्याउ हाम्रो दाता डाक्टर लिम्सेजिनले उत्पादन गर्नुभएको होइन। यो मलेसियाबाट ल्याएको हो, अब केही पछि नेपालमै पनि पाइएला। यसले नै हो एउटा मलाई नयाँ जीवन दिएको, यही रातो च्याउको आरजिएल जिएल खाएर एउटा नयाँ जीवन पाएको छु, जहाँ कि मैले एउटा अल्सर अनि मेरो आँखाको समस्या त्योबाट चाहिँ एउटा छुटकारा पाएर अनि हजुरहरूको माझमा आफ्नो स्वास्थ्यको बारेमा अनि आफ्नो खुसीको बारेमा बाँड्ने अवसर पनि यसैले दिएको। किनभने मसँग अवसर हुँदैन थियो होला, यो डिएक्सन नपाएको भए पक्कै पनि मैले यहाँ आएर हजुरहरूको माझमा यसरी बोल्ने अवसर पाउँदैन थिएँ होला। कहाँ पाउने, म उतै शङ्खसभातिर पनि हुन्थ्यो होला सके, यो डिएक्सन नपाएको भए काठमाडौँमा त के उतै शङ्खसभातिर हुन्थ्यो होला। तर यो डिएक्सनले गर्दा अहिले काठमाडौँमा एउटा बस्ने अवसर पनि पाएको छु। जुन दिन यो डिएक्सन म रहन्छु त्यो दिनसम्म म यो डिएक्सनलाई अथवा यो डिएक्सनको अर्ग्यानिक प्रोडक्टहरूलाई छोड्ने पनि छैन, यसलाई निरन्तरता दिन्छु। किनभने जुनले एउटा नयाँ जीवन दिएको छ त्यो भएकाले मैले यसलाई कहिल्यै छोड्ने छैन। हजुरहरूले पनि यही बाचा गर्नुहोस् कि म डिएक्सनमा आबद्ध भएको छु अनि स्वास्थ्य पाएको छु, यसलाई म निरन्तरता दिन्छु र म आफू पनि स्वास्थ्य हुन्छु, आफ्नो परिवारलाई पनि स्वास्थ्य राख्छु भनेर हामीले एउटा आबद्ध भएर चाहिँ एउटा भन्छौँ एउटा बाचा गरेर।
आफू मात्रै नभएर आफ्नो परिवारलाई पनि एउटा स्वस्थ राख्छौँ भन्ने कुरा हामीले चाहिँ राखेर यसलाई फलोअप गर्नुपर्छ, निरन्तर दिनुपर्छ। कति सरहरू आफ्नो ड्युटीको बावजुद पनि कतिजना साथीभाइलाई भन्नुहुन्छ, कतिजना साथीहरूलाई आज कतिजनालाई बोलाउनु भएको होला मिटिङमा आउनु, आज हाम्रो मिटिङ छ, यहाँ यस्तो छ भनेर। कति आउनुहुन्छ कति आउनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर हामी चाहिँ निरन्तरता दिन्छौँ। निरन्तरता दिँदै जाँदा अगाडि बढ्छौँ, बढ्ने कोसिस जारी छ, बढ्छौँ। किनभने जसले निरन्तरता गर्छ त्यो मान्छे एक दिन अघि बढ्छ भन्दै धेरै कुरा भन्दा पनि हामीले डिएक्सनमा जहाँ जहाँबाट उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई म एकै मुष्टामा गुड मर्निङ अनि नमस्कार भन्न चाहन्छु। र विशेष गरी यो समय मलाई उपलब्ध गराइदिनु हुने हाम्रो रेम सर, उहाँलाई विशेष धन्यवाद। र यहाँ जति पनि देश विदेशबाट छरिएर रहनुभएको सर मिस म्यामहरू हुनुहुन्छ उहाँहरू सबैलाई एकै मुष्टामा नमस्कार भन्दै मेरा भनाइहरू अहिलेलाई यहीँ अन्त्य गर्न चाहन्छु। र यो माइक्रोफोन पनि हाम्रो माधव सरलाई हस्तान्तरण गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।